मर्निङ वाक खतरा भइरहेछ आज। तल उदेखि बसिँदैन मर्निङ वाक, योभन्दा खतरा बोल्ने हुत्ती छैन कसैको। मेरो लगायत सम्पूर्ण महानुभावहरूको गर्नुपर्छ, बिहे नगरेर हुँदैन नि त। यति धानले पुग्ने त गर्थ्यो, पुग्दैन रहेछ।
4 बजी धान कुट्यो भने नौलपुर पञ्चार बाटो पर विजय खड्को ले खाइसक्दैन।
सानैलाई पकाउनु भयो त अलि थुप्रो फ्रिडम छोड्नु पर्छ है केटाकेटीहरूलाई। मैले छोडिरहेको त्यसैले कहिले काहीँ भन्छ नि है यहाँ झर्ने चर्तीको सुकेर झर्नु सिकिसकेको छ उसले। यो जुस हो बिहान बिहानको कालो जुस। सबसे अल्छे चाहिँ ढिलो यो है शिक्षण हाम्रो गाउँको। अहिलेसम्म यहाँ हामीले सबै मुठाको गरिसक्यौँ, सुकाइसक्यौँ, भिजाइसक्यौँ। त के खाने भन्छ?
तैँले जे दिन्छस् त्यही खाने म।
म दिँदै दिँदै त नखा जा घर। यति भए पर ल्याइदिइहालिस्। Good morning everyone, I so सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। र अहिले चाहिँ हामी तल लेकमा पराली झरेको थियौँ।
लेखमा
लेक होइन बेसीमा होइन, पसिन पसिन बाफे आयो।
लेख भएन बेसीमा भन्नु जान्दैन।
यहाँ काका कता हिँड्नुभएछ? कता हिँड्नुभयो? हजुर बजारसम्म? ए हस् हस्। गरेर यता फैतुरुङ छ केटाकेटीहरू, यता भाउजू भान्जा। हेलो भन्छ न भान्जा।
भाउजूलाई देखाएकै छैन। तपाईँको टाउको छुटिन्छ भयो त्यो।
एन्ड गर्मीले हामी चाहिँ यहाँ बिसाइरहेको छौँ असिन पसिनहरू गलेर। आज बिहानै झर्केको उठ्ने बित्तिकै केटा रिमरिमे यिनीहरू 9 बजीसम्म सुत्नेहरूलाई यहाँ भान्जा नि त 9 बजी 11 बजीसम्म सुत्ने। यहाँ चाहिँ छिटै उठ्छ उठ्नु त, मभन्दा छिटो चाहिँ अलिक उठ्दैन। त्यही हो, अब चाहिँ हामी घरमा निकाल्दैछौँ। तल हाम्रो यहाँनिर मैले भनेको थिएँ नि त हिजो पातले सिलाउने बोटे भन्ने ठाउँमा धान झार्दै भनेर त्यसकै पराल निकालेको हामीले चाहिँ बिहान बिहानै। कस्तो बाफ उठिरहेको छ, देखिन्छ के बाफ उठेको? टोल आयो, टोल आयो यो।
उयो दारीहरू त के
ए लहरेले बोक्यो पहिले जस्तै। मान्छेहरू आजकल ट्र्याक्टरमा के काम बोक्ने भन्छ, तर नि जमाना पहिले जस्तै नि छ। जमाना भन्दा नि पहिलेको जस्तो स्थिति भनौँ न, सबले डेभलप सबै ठाउँमा भएको छैन होइन, ट्र्याक्टर सबै ठाउँमा पुग्दैन बेसीतिर। अनि त्यस कारणले लहरैले हिँडिराख्नु भएको छ। मेरो पालि यहाँ बोक्ने। यस्तो चिसो कतिको साह्रो परेको छ केटाकेटीहरू, गाइजहरू, भतिजहरू, बहिनीहरू। साह्रो छ, बोल्ने हुत्ती छैन कसैको। मेरो लगायत सम्पूर्ण महानुभावहरूको। मानिसहरू वार्मअप गर्छ, कुद्छ होइन, ट्रेनिङ उ गर्छ, बिहान बिहान मर्निङ वाक जान्छ। हाम्रो मर्निङ वाक खतरा भइरहेछ आज। तल उदेखि बसिँदैन मर्निङ वाक, योभन्दा खतरा। भान्जा त्यस्तै, भाउजू बहिनी सुजना उहाँ गौतम बुद्ध भएर बसिरहेछ गलेर। उफ भइरहेछ। सबसे अल्छे चाहिँ ढिलो यो है शिक्षण हाम्रो गाउँको। अहिलेसम्म यहाँ हामीले सबै मुठाको गरिसक्यौँ, सुकाइसक्यौँ, भिजाइसक्यौँ। यो यहाँ सकेको छैन हेर, त्यो अरूलाई पास दिँदैछ त्यो।
अलिक कुदाएर फाल्नु।
ल सक्यो केटा हो।
हाल्यो फेरि।
ल ल ल ल ल हिँड।
बाबुजीले अब त्यहाँनिर खरा राख्नुहुन्छ क्या चुप लाउनु न।
हेर्नु यो चल्छ का, यो चल्नु बाहेक केही आउँदैन यसलाई। अब जाँड खाने कि चिया खाने केटा हो? भन है भन, त के खाने भन त?
तैँले जे दिन्छस् त्यही खाने म।
म दिँदै दिँदै त नखा जा घर। यति भए पर ल्याइदिइहालिस्। भान्जा हिरो फेरि। अब बुढो भयो नि त भान्जा। पछि के हेरेको? घामले कस्तो टल्केको यसलाई। अब हो यो छान्ने छान जा छान्ने त
जा खाने जा खाने होला अब।
केटाहरू। तिमी आइज न आज खानु छिटो सकिन्छ।
ए पुताम जा है।
लु खाऊ खाऊ। यो जुस हो बिहान बिहानको कालो जुस। कसको जुस हो यो चाहिँ?
मेरो।
त्यो जुसको देखा मोबाइल नहेर्न, खा खा
फेरि त्यो चलिस् त।
खा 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 खा।
हाम्रो त त्यो फिल्म लभ स्टोरी खतरा चल्यो। उसमा
कुन फिल्म?
उसमा उसमा
खै कस्तो कस्तो छ?
टिकटकमा हौ
ए म सुषमा भने
लभ स्टोरी हो क्या।
निन्ना निन्ना
सीतामा जाँदैन।
नखाने भनेको
किन त?
यो रक्सीलै मिठो त छैन त त्यो बच्चालाई अलिकति दिनु नि भनेर। आउनु न त बाबा।
कुखुरा कति धेर छ है। यसको चाहिँ आँखै एकपट्टिको देख्दैन, एकपट्टि। गिरिराज चाहिँ हाम्रो कतिवटा भयो अहिले चाहिँ?
तिमी थोरै छैन यिनीहरूको।
तिनवटामा छ अरे गिरिराज चाहिँ। निस्किनु सक्छ आफै यिनीहरू?
सक्दैन निकाल्नु खोज्यो होला।
निस्कि निस्कि उडेर उड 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 निस्किन्छ क्या। चारो कहाँ छ? ए अर्को भाइ ल्याइदिइसक्नु भयो पराल। ए ल ल बाबै ल, धन्यवाद तपाईँलाई। अब तपाईँलाई म टिभी लगाइदिन्छु ल भोलिदेखि।
ल्याइदिएको
राज्य समालको
ल्याइदिन र म त्यस्तो खाले मान्छे होइन नि त जेठी म त।
ए राज्य समाल विराज भट्टाको त जय। मै पार्न हौ छिटो, के नि ढिलोहरूको हेर्नु म
म पार्ने क्या यहाँ एकछिन न त नानी ठुलो सानी
पर ल्याइदिएको
नानीले दिएन क्या तँलाई मै पार्ने।
बाबा के खानु हुने त?
चारो दिनु पऱ्यो। हौ चारो कहाँ छ?
उसले हुन्छ
कुखुराको चारो भित्र पस्छ। खानु पनि यिनीहरूले 5वटा घोगा खायो मकै, धन्न अगाएको छ अहिले चाहिँ अलिअलि छ। है बाबै हाम्रो कुखुराले त कति धेरै खान्छ मकै?
5 बोका
5 घोगा खान्छ। उकालोमा गल्नु भयो क्या?
गलियो नि।
रक्सी खानु भएन अहिले जाँड हेर त्यो दिउ होइन त्यो जाँड हो। आज हाम्रो मही पाल्छ बाबै, आज हाम्रैमा भात खामै।
ए बिजोग छ हौ यहाँ एकछिन।
के गरेको छ त्यो?
अनि बाहिर जान्छ नि सक्यो झर त म गली हो।
घिउ परिसकेको छ। आज पिथे भात हो भाउजू, पिथे भात र आज मोही सुरुप सुरुप खानुपर्छ बाबु बस्नु है। यहाँ हाम्रो एउटा जेलमा छ यता है। भन्ने नहुने खुबै। ए म त बोक्दिनँ, अब कति बोक्नु। यसलाई मैले बोक्दा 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 थाकेर मैले छोडिदिएँ कि। अब के के गर्दा चाहिँ हेरौँ है त यसको आज चढ्ती कला दुख्दैन पनि रहेछ यस्तो ढुङ्गामा यसलाई होइन। मेरो भतिज केटो यस्तो छ चञ्चलै होइन, कहाँ जाँदो रहेछ आज हेरौँ है। खुट्टा नग्दैछ घोडा फेरि दामे सर्दाखेरि यस्तो हिलो बनाएर कहाँ जाँदो रहेछ खेल्न आफ्नै खुसीले। तँलाई बोक्दा नहुने हुन त। चढ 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 आफै खुसीले खेल। भरे भरे बनाएर भने मम्मीले हेर्दैछस् हेर्दैछस्। यस्तो धसारेको छ यसले घोडा टेक्दा टेक्दा हिलोमा पनि पानी पनि खेलेर अर्को घोडा पनि त्यस्तै बनाइरहेको छ। सबै जोगिनु पऱ्यो नि त हिँड्दा दुख्दैन पनि रहेछ यसले। अन्त पहिला हेर्नु थियो फ्रिडम छोडिदिनु पर्छ कि केटाकेटीहरूलाई, मैले छोडिदिइरहेको त्यसैले कहिलेकाहीँ भन्छ नि धुलो मैला माटोमा खाएको डर हुन्छ अरे केटाकेटीहरू। ऊ पानी भेट्यो फेरि पानी। चक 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 फेरि चक चक। हेर हेर हेर, नो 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 हो नो पाइया पाइया नो आया नो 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 नो। हेर बाख्रा खोरभित्र पसेको यो आज यसलाई फ्रिडम छोडिदिएको। यहाँ आइज ओइ, छि छि छि, आफै पसेको यहाँबाट। सानो चाहिँ नबस्नु ल, ओके भाइ, यहाँ आउँछ आउँछ। सानो ज्ञानी हो नि त सानी त। यहाँ पाठी हेर्नु, मुनि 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 पाठ हेर्दै पसेको। सानी नबस्नु ल, भाइ आउँछ। आयो, यता आउनु, यता आउनु सानी, यता आउनु सानी, सानी यता आउनु, पस्नु न यहाँ है। यहाँ झर्ने चर्तीको सुल्केर झर्नु सिकिसकेको छ यसले। माथिदेखि सुल्केर झर्नु क्या मजा आउँछ क्या, त्यहाँबाट सुल्केर झर्छ। अनि यो कति बाटो भइसक्यो त, झर्नु सक्ने निस्किसक्ने, झर्दै निस्किँदै। आया गोजेछ पछाडि ब्याक गर्दाखेरि, ब्याक गर्दाखेरि घोच्यो। जा जा जा। के हो सानी, के हो त्यो चुरा?
हेर न म कति डरो त।
अहिले पड्क्यो होइन,
अनि पर्खिन्छ नि,
म त जान्दिनँ है पड्काउने,
सानैलाई पड्काउनु भयो तपाईँहरूले थुप्रो
अनि यस्तो पर्काउँदै हिँड्दै गर्छु हामी पहिला।
वन।
हातै रातो हुन्छ होइन त।
वाउ, भाउजूले पनि सानो बेला यस्तो पड्काउनु हुँदो रहेछ कि, हामी पनि पड्काएको हो नि त।
कस्तो खतरा बनमरा बनमरा अनि अरूहरू कम पास काम यस्तो डल्लो डल्लो लहरा।
बनमारा भन्छ होइन, बनमाराको प्याट प्याट गोलो पारेर धुसुरेको पनि हुन्छ होइन, धुसुरेको हुन्छ, धुसुरे पात
धुसुरेको त होइन है, म धुसुरेको अलिक पर्खिँदैन।
हुन्छ।
यस्तो डल्लो डल्लो लहरा लहरा जाने पनि कस्तो मजाले पर्खिन्छ।
सानो बेला पड्काउने यत्रो छ है बनो।
यस्तो बनाउँदै हिँड्नु भने यस्तो पानी आउला
के हो त्यसको चाहिँ?
के चाहिँ बनाउनु?
यस्तो
त्यो चाहिँ बनाइएन, के हुन्छ त्यसको चाहिँ?
ए
कति राम्रो हुन्छ नि लास्टमा।
फुलै
च्याप्ने होला त्यो।
एउटा त होइन त्यो
पानी अमलाको। त्यही हो गाइस, बचपनको पनि याद आउँछ कति गया बचपन दिन गया अनि रमाइलो हुन्थ्यो बचपन। सर कसलाई रमाइलो हुन्थेन होला है, तपाईँलाई पनि रमाइलो हुन्थ्यो होला नि है बचपनको फेरि कस्तो यादहरू यार।
गर्ने मुनि
अहिले फेरि घटेर बचपन हुनु त म त सानो बेलाको बचपनै हुन्थ्यो होला। त्यही हो गाइस, अहिले चाहिँ हामी खाजाहरू खाएर भदे हेरेको देखिहाल्नुभयो, चकचक गरेको दिनभरि भदे हेऱ्यो। र आज शनिबार हो नि त, त्यस कारणले त्यो चाहिँ गोठाला गयो। अनि मैले चाहिँ भतिजेर खाजा खाएर, खाजा हाम्रो के थियो भन्दाखेरि थुक्पा, गाउँघरको फेमस र मिठो थुक्पा खाएर झरी मैले चाहिँ हामी यहाँ कहाँ झरेको छौँ भन्दाखेरि तल फेरि अझै धान झार्ने र यहाँ तल धिवा हाम्रो बेसिनी हो, बेसिनी हो। अनि त्यहाँनिर हाम्रो धान छ, खेत छ, अध्या दिएको छ अरूहरूलाई। त्यसमा हामी चाहिँ लिनु हिँडेको धान परालहरू अब के हुन्छ होइन।
यस्तो चाहिँ खाँदैन हामी चाहिँ यो
त्यो यहाँनिर बहिनीहरू सब झरेको छौँ, भाउजूहरूसम्म।
के औषधि
यस के कति हुन्छ है, धेरै त फल्दैन है, फल्नु त अब पानी फल्नु त फल्छ, पानी ठाउँमा पुग्दैन, त्यसो कारणले।
बिचमा लाउनु न यस्तो दुख्ने यस्तै
ओ वा, कस्तो दामी फुल भयो। अर्कोपट्टि देखाउनु त, दामी भयो त।
अर्कोपट्टि चाहिँ नराम्रो हुन्छ।
पातको गम अमला, पानी अमलाको पातको त खतरा हुँदो रहेछ त।
पानी अमला यसको त जान्यो भने धेरै कुरा हुन्छ।
आमा
फुल औषधि अन्त
डिजाइन फुलहरू,
ऊहरू त कोदो त यस्तो फलेको त राम्रो
कोदो कति धेरै फलेको है,
माटो राम्रो छ नि त यता, के गर्नु धान चाहिँ।
अहिले लड्न आँटिसक्यो। म चाहिँ कस्तो झार है यो
त्यो आज चाहिँ हाम्रो धानहरू सबै उ गरिसक्ने है गाइस, थन्काइसक्ने, किनभने हाम्रो सक्यो है, सबै झाटिसकेर आज चाहिँ यो फाइनल एन्ड लास्ट आज हाम्रो धान थन्काउने बालो।
कति फल्यो हौ।
परालहरू पनि लगभग लगभग हामीले निकालिसक्यौँ, अन्तिम अन्तिम हुँदैछ अब परालहरू पनि।
फल्छ नि, धेरै फल्छ।
धान हाम्रो अनुमान कति जति होला?
2 मुरी आधा
होइन यहाँ होइन, टोटल
टोटल 12 10 मुरी 11 मुरी 11 मुरी
11 मुरी पनि कति 10 मुरी हुन्छ।
अनि 8 मुरी भुलिसक्यो।
5 मुरी 5 मुरी हुँदो यहाँ आऊ, यहाँ बुनु यो खेतमा।
8 मुरी हुँदैछ।
जम्मा होइन टोटल।
टोटल त 10 11 मुरी, 10 11 मुरी।
10 12।
अब त्यति सक् त्यतिले के गर्नु अब, के छ र। यसपालिको हाम्रो धान खासै फलेन,
मान्छेहरू 10 जना होइन, 10 मुरी धान हुँदैन,
के गर्नु, गाह्रो छ।
हुँदैन।
ए आइयो है दिवाकर सानचुन छ सबै काममा हिँडेको झार्दैछ तल। कति मुरी भयो त हौ अनि धान यसपालि हाम्रो?
30 कति यहाँ हुँदैछ।
अनुमान
अब तपाईँहरूको पालो।
पालै पालो हो,
कान्छाकै होला पालो बिहा गर्ने।
मेरो पालो आउँदैछ बिस्तारै दाइ। काका गर्नुपर्छ, बिहे नगरेर हुँदैन नि त।
धुप लाएर अनि त्यसरी
र
यति धानले पुग्ने त गर्थ्यो, पुग्दैन रहेछ।
4 मुरी धान फुच्यो भने नौलपुर पञ्चार बाटो पर विजय खर्को ले खाइसक्दैन धान।
आजभोलि खोलाको धानले कहाँ कान्छो बिहा गरेछ छ त पन्ध्र बाटो।
पन्जार बाटो
अहिलेको अहिले कति बोरा चाहिन्छ मधेसबाट?
मधेसबाट आइहाल्छ। हजुर,
के छ हामीले धान खोलाको यसले तल नै छैन।
अनि आजकलकोहरूले सोखिन छ क्या लोकल खानुमा माग्छ होला फेरि क्या।
त्यो उस्तैले मात्रै भन्छ, भन्दैन।
गाह्रो छ हौ,
जानेको त्यो कुरा हो कि भन्दैन के नपाराले पनि।
बिहे गर्नु सजिलो छैन नि त काका आजकल, गाउँघरमा बस्दैन फेरि।
यो पनि तपाईँहरू हो बोरा।
ल्याउनु न।
किन भन्नुभएको
त्यो भुस
एकचोटि बारेको ल। पापा नि लिनु नझर्नु भनेको लिनु झर्नु भइसक्यो धान। यसो हेर्थ्यौँ धान भोलिदेखिको बानी लिनु झरिहाल्नु भन्छ, सक्नुहुन्न झर्नु नझर्नु भनेको नसकि नसकी त्यहाँ पराल लाने हुन्छ बाउले चाहिँ। दाइजा घरि गइसक्नुभयो, बहिनी यहाँ तल कि अघि बिहानको त्यो पराल बाँकी पनि दिनु त भारी। भाउजू साह्रो पर्नुभयो क्या? एक डोको डानी चौँचेले दुध खाँदैछ है यहाँ त। हाम्रो कति छ मुरी भएन, छ मुरी कति भयो अरे त्यो भन्दै नि त। त्यो छ मुरीभन्दा अलिकति बढी भएको छ बिउसँगै, त्यो बिउ पनि उता दिनुपर्छ नि त हामी हाम्रो भागमा चाहिँ त्यही अनि बिउ चाहिँ दिनुपर्छ, त्यसै कारण छुट्याएर छ मुरी भएको रहेछ।
दुई साइड चाहिँ छ मुरी भएको,
छ मुरी अलिक धेरै
धेरै धेरै धान फलेको है सुनाउनु
हाम्रो जति छ त्यति सुनाउनु पऱ्यो। हामीतिर फल्दैन कि भाउजूहरूको साँच्ची घरतिर कति फल्छ माइततिर?
फल्छ नि,
हाम्रो गाउँमै नफल्ने रहेछ राइटरमा।
60 मुरी फल्छ हाम्रो,
देवामा चाहिँ फल्ने हो हाम्रो, तर भने त्यहाँ पानी खासै लाउनु पाउँदैन अनि टाइम। यो हाम्रो गाउँको पानी त चुहेर झर्ने हो यता दिवाटोल
30 मुरी त दिन्छ अरे यहाँ धान
के गर्नु सानो जान त्यही माथि हाम्रो घरको जस्तो कोही खानु नहुने छ भाउजूको गाउँकोतिर।
माइतमा भन्नु।
तपाईँको माइत पहिले त गाउँ थियो नि त, घर गाउँ। कति भइसक्यो भ्लग पनि अलिक गर्नु पाइन्छ।
छोरै आएको हाम्रो 4 मुरी,
18:30 बजी
4 मुरी आएको हुन्छ फल्छ एउटा खेतमा सब बिहान थोरै,
चित्त बुझाउनु जति भोलि नि बाँदरले त्यही माथि।
तर त्यो त थोरै होला।
हैट हजुर मलाई तल माथि राखिदिए त धान त
के लाग्यो राई
बिउ हो।
चिसो खला भएर यहाँ यी मुनिदेखि भारियो,
उफ उकालोमा साह्रो पऱ्यो भने ढाँट्दै
माथि पनि अब शीतले झ्याप्प खस्छ, झन् साह्रो जमरा पो हुन्छ यो त। भेला चल्छ त।
म तल माथि राखिदिएँ भने धान त हुन्छ। आमामा हाम्रो सनफ्लावर फेरि घोप्टै छ त, सनतिर फर्किनु पर्ने। सो गाइस अहिले चाहिँ म आइसकेको छु, भाउजूहरू बहिनीहरू तलै छ, म र दाइ चाहिँ आप आइसक्यौँ है। यस्तो असिन पसिन भयो आमामा ओ बरे। त्यही हो गाइस, आज हाम्रो धान सबै आज घरसँग भित्र हाम्रो चाहिँ जम्मा 10-11 मुरी मात्रै, ठुलो परिवारले अब त्यो 9 महिना पनि पुग्दैन मजाले। त्यही हो गाइस। एन्ड पराल चाहिँ ल्याउने एक दुई बाँकी छ, हाम्रो चाहिँ धान फर्काउनु सक्यो। अब कोदो काट्ने, कोदोबारी कोदो काट्नु बाँकी रहेको छ। कामै काम गाउँघरमा के गर्नु गाइस, यस्तै हो। त्यही हो गाइस, आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। See you again next vlog. भोलिको भ्लगमा फेरि पनि भेटौँला। र यति अब गाउँघरकोमा दुःख भिडियो बनाएको छु होइन, तपाईँहरूको माया सपोर्ट धेरैभन्दा धेरै दिनु होला र भाइको लागि माया गरेर वान सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गरेको चाहिँ सेयर गरिदिनु होला एक एकजनालाई। Okay, see you next vlog, see you next vlog guys, bye bye.